प्र्याक्टिकलमा चाहिँ आज ड्राइभिङ लाइसेन्समा गयो, फेल भयो भने भोलि पर्सि दिन पाइयो, तर लिखितमा चाहिँ आज फेल भयो अनि हामी म 3 दिनमा मजासँग पढेर गएर चाहिँ जाँच दिन्छु भन्न पाइँदो रहेछ। 90 दिनसम्म कुर्नु पर्दो रहेछ। त्यति मात्रै होइन, काहीँ काहीँ चाहिँ एसएलसी पास गरेको मान्छेले मात्रै ड्राइभिङ लाइसेन्स लिन पाइन्छ भनेर पनि कानुन बनाएर रहेछौँ। दुई पाङ्ग्रे भनेको अत्यन्तै असुरक्षित हामी सवारी साधनको रूपमा हेर्छौँ र चार पाङ्ग्रे चाहिँ सुरक्षित सवारी साधनको रूपमा हेर्छौँ। भने हामीले के भन्दै रहेछौँ भने सबैभन्दा पहिला तिमी असुरक्षित सवारी साधन चलाऊ र तिमी असुरक्षित हौ भनेर कानुन निर्माण गर्ने रहेछौँ। त्यसपछि मात्रै तिमी सुरक्षित सवारी साधनको चाहिँ ड्राइभिङ लाइसेन्स लिनतिर जाऊ भने हामी कानुन बनाउँदै रहेछौँ। एउटा नागरिकले आफ्नो परिवार पाल्नको लागि ड्राइभिङ लाइसेन्स लिएर म मेरो परिवार पाल्छु भन्दाखेरि पनि पाल्न नदिने, त ड्राइभिङ लाइसेन्स लिन पाउँदैनस्, तैँले एसएलसी पास गर्नुपर्छ अनि तैँले चाहिँ 3 महिनासम्म कुर्नुपर्छ भन्नुपर्ने, यस्तो कानुन निर्माण गर्ने यस्तो विज्ञता, यस्तो भयङ्कर विद्वान नेपालीहरू हाम्रो देशमा कसरी हुर्किनु होला भन्ने मेरो चिन्ता हो। यसका फाइदा र बेफाइदाको कुरा गर्दाखेरि जीवनमा सिकेर सकिनु र सिकेर घाटा लाग्नु यो हुन्छ जस्तो मलाई लाग्दैन। सिकेर सकिँदैन, जति पनि सिकिरहन सकिन्छ, सिक्नु राम्रै कुरा हो र यसबाट घाटा पनि हुँदैन। कति सही छ त्यसलाई कति हामीले ग्रहण गर्ने र कति सही छैन त्यसलाई हामीले ग्रहण नगर्ने, त्यति मात्रै कुरा हो जस्तो लाग्छ मलाई। आज म त्यहाँ बस्दै गर्दा विभिन्न समितिका सभापतिज्यूहरूले आज 1 बजेबाट सायद उहाँहरूको बैठक पनि भएको जस्तो बुझ्न पाएको छु। त्यस कारणले कार्यक्रम छोटो गर्नुपर्ने पनि होला। म 1-2 मिनटमा केही कुरा चाहिँ राखेर आफ्नो भनाइ सक्न चाहन्छु। संविधान सभाका सदस्यज्यूहरू, त्यसै गरी पूर्व सांसदज्यूहरू, जसले यस्ता किसिमका कार्यक्रमहरू गर्न अथक प्रयासहरू गरिराख्नु भएको छ, यसमा हाम्रो सम्मान छ। पछिल्लो समय जनताले खोजेको चाहिँ अग्रज पुस्ताहरूबाट, यहाँहरूबाट, जो अग्रज एउटा यो देश निर्माणको लागि, यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउनका लागि, यो देशमा प्रजातन्त्र ल्याउनको लागि, यो देशमा नागरिकलाई बस्ने देश बनाउनको लागि यहाँहरूले खेलेको भूमिका त्यो असाधारण छ। त्यसलाई हामी कदापि भुल्न सक्दैनौँ र त्यसलाई नजरअन्दाज गर्न सक्दैनौँ। त्यस कारणले अग्रजहरूको, विज्ञहरूको त्यो अनुभव अनि यहाँहरूको त्यो जुन अथक दुःख गराई त्यो राजनीतिमा तत्कालीन समयमा यो देश निर्माण गर्नका लागि जनजीविकाको विषयमा यहाँले गरेको त्यो दुःख, त्यो अनुभव, त्यसपछि हामीभन्दा पछिल्लो पुस्ता जुन हामीभन्दा धेरै एकदमै ट्यालेन्ट भएर हुर्किरहेको एउटा पुस्ता छ जसले हामीलाई सिकाउन खोजिरहेको छ र त्यो पुस्ता, अनि अहिले एउटा हामीहरूको पुस्ता जो काम गर्ने एउटा हुटहुटी बोकेर आएको छ, यो तिनवटा पुस्ता मिलेर अगाडि गयो भने मात्रै साँच्चै नै यो देश बस्न लायक हुनेछ र यो देशको जनताले खोजेको देश बन्नेछ भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले कानुन निर्माणको क्रममा यहाँहरूले अघि राख्नु भएको जस्तै पक्कै पनि हाम्रो अहिलेको जिम्मेवारी, विधायकीहरूको जिम्मेवारी, व्यवस्थापिकाको जिम्मेवारी भनेको पुराना कानुनहरूको संशोधन या खारेज, अनावश्यक छ भने खारेज र आगामी 30औँ वर्ष, 50औँ वर्ष भविष्यलाई हेरेर अहिलेको प्रविधिलाई र आउँदै गरेको भविष्यको विकासलाई, अहिलेको चाहिँ अत्यन्तै फास्ट एउटा चाहिँ यो विकासको क्रमलाई हेरेर हामीले बनाउनु पर्ने कानुन, नयाँ कानुन निर्माण, यो चाहिँ हामीहरूको जिम्मेवारी हो भन्ने कुरामा दुई मत रहेन, यहाँहरूको त्यही नै छ। मलाई एक दुईवटा इक्जाम्पल दिएर सक्न मन लाग्यो। म पछिल्लो समय राजनीतिमा प्रवेश गर्दै गर्दा अहिले जुन जिम्मेवारीमा आइपुग्दै गर्दाखेरि दुई चारवटा मलाई आश्चर्य लाग्ने कुरा छ। यो देशमै बसेर 30औँ वर्षदेखि केही गर्न कोसिस गरिरहेको एकजना म साधारण नेपाली हुँ, तर मलाई लाग्छ 18 वर्षमा दुई पाङ्ग्रेको लाइसेन्स दिने चलन रहेछ हाम्रो देशमा, अनि 21 वर्षमा चार पाङ्ग्रेको रहेछ। तपाईँहरू कानुन निर्माण गर्ने हामीहरू बिचको एउटा प्रश्न, दुई पाङ्ग्रे भनेको अत्यन्तै असुरक्षित हामी सवारी साधनको रूपमा हेर्छौँ र चार पाङ्ग्रे चाहिँ सुरक्षित सवारी साधनको रूपमा हेर्छौँ। भने हामीले के भन्दै रहेछौँ भने सबैभन्दा पहिला तिमी असुरक्षित सवारी साधन चलाऊ र तिमी असुरक्षित हौ भनेर कानुन निर्माण गर्ने रहेछौँ। त्यसपछि मात्रै तिमी सुरक्षित सवारी साधनको चाहिँ ड्राइभिङ लाइसेन्स लिनतिर जाऊ भने हामी कानुन बनाउँदै रहेछौँ। अर्कोतर्फ भर्खरै प्रवक्ताले भन्नुभयो जस्तै हाम्रो देशमा 16 वर्षमा 18 वर्षमा विवाह अहिले पनि भयङ्कर धेरै ठाउँहरूमा भइरहेको छ, तर हाम्रो कानुनले 20 वर्षपछि विवाह गर्नुपर्छ भनेको छ। 20 वर्षपछि विवाह गर्नुपर्छ भन्ने कुरा राइट छ कि रङ छ, म त्यो बहस गर्दै छैन। म बहस के चाहिँ गर्दैछु भने कानुन निर्माण गर्ने बेलामा हाम्रो विधेयकको ड्राफ्ट चाहिँ कहाँ हुन्छ भनेर म बहस गर्न खोज्दैछु। कानुनको विधेयकको निर्माण कसले गरिदिन्छ र कसलाई सोधेर गरिन्छ, कोसँग छलफल गरेर गरिन्छ भन्ने चाहिँ मेरो बहस हो। जसले यो कानुनको प्रयोग गर्नुहुन्छ, कानुनको प्रयोगकर्तालाई कस्तो कानुन बन्दैछ थाहा हुँदैन। हामी कानुन बनाइदिन्छौँ र तिमी प्रयोग गर भनेर लगेर लाद्ने कोसिस गर्छौँ, जसले गर्दाखेरि जनताले, प्रयोगकर्ताले आफूले प्रयोग गर्ने कानुन थाहा पाउँदैन र ऊ जबरजस्ती त्यो कानुन पालना गर्नलाई बाध्य हुन्छ। तर व्यावहारिकता त्यो छैन। न हाम्रो भूगोलले त्यसलाई स्वीकार्न सकेको छ, न हाम्रो जनताको चेतनाको लेभलले, हाम्रो एजुकेसन सिस्टमले यसलाई स्वीकार्न सकेको छ। भने यस्ता कुराहरू चाहिँ पक्कै पनि हामीहरूको यो यहाँहरूले सिकेको कुरा, यहाँहरूको अनुभव अनि हामीले अब गर्नुपर्ने प्र्याक्टिस र हाम्रा बालबच्चाले चाहेको जस्तो कानुन निर्माणमा हामी सबैको त्यो पहल हुनेछ र आगामी दिनमा अत्यन्तै देशलाई सुहाउँदो, यो देशमा बसोबास गर्ने नागरिकलाई सुहाउँदो कानुन निर्माणमा हामी सबैको त्यो किसिमको एउटा संवाद सहकार्य हुनेछ भन्ने मेरो अपेक्षासहित फेरि एकपटक गुनासोसहित अन्त हुन्छु। ड्राइभिङ लाइसेन्सकै कुरा गरौँ। पछिल्लो समय हामी ड्राइभिङ लाइसेन्स घर घरमा पुर्याउन खोज्दैछौँ, त्यो चाहिँ छिटो गरेर। तर यसमा एउटा अर्को रमाइलो कानुन रहेछ, लिखित परीक्षा दिएपछि 90 दिनसम्म फेरि लिखित परीक्षा दिन नपाउने। हामीले कति राम्रो कानुन बनाएछौँ। प्र्याक्टिकलमा चाहिँ आज ड्राइभिङ लाइसेन्समा गयो, फेल भयो भने भोलि पर्सि दिन पाइयो, तर लिखितमा चाहिँ आज फेल भयो अनि म 3 दिनमा मजासँग पढेर गएर चाहिँ जाँच दिन्छु भन्न पाइँदो रहेछ। 90 दिनसम्म कुर्नु पर्दो रहेछ। त्यति मात्रै होइन, काहीँ काहीँ चाहिँ एसएलसी पास गरेको मान्छेले मात्रै ड्राइभिङ लाइसेन्स लिन पाइन्छ भनेर पनि कानुन बनाएर रहेछौँ। मलाई त कहिलेकाहीँ लाग्छ यो देशमा जन्मनु नै अपराध त होइन हामीलाई भन्ने जस्तो लाग्छ कि कमसेकम एउटा नागरिकले आफ्नो परिवार पाल्नको लागि ड्राइभिङ लाइसेन्स लिएर म मेरो परिवार पाल्छु भन्दाखेरि पनि पाल्न नदिने, त ड्राइभिङ लाइसेन्स लिन पाउँदैनस्, तैँले एसएलसी पास गर्नुपर्छ अनि तैँले चाहिँ 3 महिनासम्म कुर्नुपर्छ भन्नुपर्ने, यस्तो कानुन निर्माण गर्ने यस्तो विज्ञता, यस्तो भयङ्कर विद्वान नेपालीहरू हाम्रो देशमा कसरी हुर्किनु होला भन्ने मेरो चिन्ता हो। त्यस कारणले आज यो कार्यक्रममा बोलाइदिनु भयो, मेरो गुनासो होइन, मेरो चाहिँ अब बन्ने कानुन बनाउनलाई यस्ता कुराहरू थाहा पायौँ भनेदेखि हामीले अलि अध्ययन बढी गर्न सक्छौँ कि, र त्यसले गर्दाखेरि हाम्रा युवा सांसदहरू, हाम्रा युवा सभापतिज्यूहरूलाई पनि कानुन निर्माणमा सरकारलाई घचघच्याउनको लागि न्यायालय होला, कार्यपालिका होला, व्यवस्थापिका होला। त्यस कारणले यो एउटा सरकार हो, यो तिनवटाको स्पिरिट र स्पिड मिलेन भने देश बन्दैन, नागरिकहरूले सुख पाउँदैन, जनजीविकाको विषयमा काम हुँदैन। त्यस कारणले मैले भन्ने गरेको त्यही हो कि यो तिनवटाको स्पिड र स्पिरिट मिल्नु पर्यो। यसको अर्थ यो होइन कि कहिलेकाहीँ मैले बोलेको कुरालाई व्याख्या गरिने गरिन्छ कि कानुन, संविधान अनि स्रोत र साधनको कुरा गरिन्छ। सबैभन्दा पहिला नियतको कुरा गरौँ। यदि नियत सफा भयो भने स्रोत सोर्सहरू पाइन्छ र हामी नीति नियमहरू बनाउनलाई त्यो नियतले नै काम गर्नुपर्छ भन्ने लाग्छ। हस्, धेरै धेरै धन्यवाद छ, नमस्कार।